जुन बाउको छोरो नै जङ्की छ नि, त्यो जति बिचरै कोही छैन, त्यो जति बिचरा कोही छैन। साँच्चै हो, त्यो जति गरिब कोही छैन नि। जुन श्रीमतीको चाहिँ श्रीमानले रक्सी खाएर हल्ला गर्छ नि, त्यो श्रीमती जति बिचरा हाम्रो समाजमा छैन। नालीमा सुत्ने मान्छे पनि छैन के, तपाईँको रोडमा त्यो भिख माग्दै हिँड्ने पनि छैन कि, त्यति त्यति बिचरा हो कि। अनि के आर्ग्युमेन्ट गर्नु कि, के आर्ग्युमेन्ट गर्नु? कुनै समय मेरो आमा पनि त्यही स्टेटमा हुन्थ्यो कि, उसको छोरो नै जङ्की छ, उसको छोरो घर गयो, बाहिर निस्केपछि आउँछ या पुलिसको फोन आउँछ अथवा हस्पिटलबाट फोन आउँछ अथवा के हुन्छ, केही ठेगान छैन कि। हेर्दाखेरि पुरै चिच्याएर बोल्नु पऱ्यो, किनभने एकदमै नेगेटिभ भइसक्यो घरको इन्भाइरोमेन्ट नि, होइन? हेर्दाखेरि पुरै चिच्याएर किन आइस त, मरेर पनि हुन्थ्यो भन्नु पऱ्यो मुखले। त्योभन्दा राम्रो मिठो बोल्न सक्ने अवस्थै छैन घरमा, त्यति अँध्यारो भइसक्यो। तर ऊ आइसके पछाडि बल्ल हल्का ढुक्क भए जस्तो हुन्छ कि, त्यो ढुक्क चाहिँ बिहानसम्म मात्रै हो फेरि, किनभने बिहान ऊ फेरि जानेवाला छ नि त। फेरि बिहान गइसकेपछि अब फेरि थाहा छैन है आउँछ आउँदैन भनेर। यस्तो स्थितिमा बाँच्छ नि श्रीमतीहरू, आमा बाउहरू। अनि उनीहरूसँग कोही कोही ठुलो कुरो गर्ने पनि हुन्छन् नि, पोलिटिकली पावरफुल हुन्छन् होला या पैसावाला हुन्छन् होला। मैले मनमा म हाँस्छु, ठुलो कुरा उनीहरूले गर्यो भने मलाई केही न केही जस्तो लाग्छ कि। मनमा के सोच्यो भने छोरो तपाईँको जङ्गी छ, तपाईँ कति करोड तपाईँको धाक लाउने, तपाईँ कति कति पोलिटिकल पावरको धाक लाउने, तपाईँ सबैभन्दा तल्लो स्तरमा हो मैले सोच्ने। त्यति दुःख पाएको हो कि, त्यति दुःख पाएको हो। म सिरियसली यही कुरा सोध्छु, तपाईँको फ्यामिली जोसुकै होस्, त्यस्तो दुःख हो। अब होइन ल, पैसा छ अरे, पावरफुल हुनुहुन्छ अरे, तपाईँको घरमा केपी ओली आउँछ अरे, तपाईँलाई त्यो जतिसुकै मिठो बनाए पनि तपाईँको श्रीमान यदि बौलाउँदै गर्दै हल्ला गरिरहेको छ रक्सी खाएर भने त्यो मिठो हुनै सक्दैन। मैले खाएको त धेरै मिठो छ कि, धेरै मिठो छ, मैले खाने खाना एकदमै मिठो छ। उनीहरू निल्न सक्दैन। अनि उनीहरू कसरी के भन्ने उनीहरूलाई? यो सिचुएसन हो फ्यामिली अनि श्रीमती अनि योतिरबाट हेर्दाखेरि सिचुएसन यो। अब हाम्रो सिचुएसन भन्छु, ठिक छ? अब बल्ल हाम्रो टपिकमा आइपुग्यो। कता कता बोल्दै गएपछि कता कता बोला बोले हुन्छ म फेरि, होइन? अब बल्ल हाम्रो टपिकमा आयो। फ्यामिली अनि परिवारको सिचुएसन यो। अब हाम्रो सिचुएसन म तपाईँलाई भन्छु, ठिक छ? हामी पनि फेरि लास्ट बिचरा हो कि भन्नुपर्दा हामी पनि डेन्जर बिचरा हो। हेर्नुहोस् है, साइकियाट्रिक प्रब्लमहरू जसलाई आएको हुन्छ, यहाँ पनि एक दुईजना भाइहरू हुनुहुन्छ, एउटा बिग्रिँदै गइसके पछाडि एउटा समस्या के आउँछ, त्यसलाई अडिटोरी हेलुसिनेसन भन्छ। अडिटोरी हेलुसिनेसन भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, शब्दैबाट बुझिन्छ। अडिटोरी हेलुसिनेसन भनेको कुन अवस्था? कुन अवस्था भने केही पनि सोर्सै छैन, तर उसको दिमागले नै के भइरहेछ, उसको साउन्ड, कानमा साउन्ड क्रिएट भइरहेछ कि उसले नभएको आवाज सुन्दैछ। त्यही हो अडिटोरी हेलुसिनेसन भनेको, नभएको आवाज सुन्ने, ठिक छ? अब सुरुको फेजमा चाहिँ मनमा negative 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 सोचाइ आउँछ, त्यो हामी सबैलाई आउँछ है, हामी त्यो लेभलमा छौँ नि त, हाम्रो मनमा नेगेटिभ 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 सोचाइ आउँछ। पछि गएपछि के हुन्छ, त्यसले जब थिच्दै गइसकेपछि त्यो मनमा मात्रै आउने होइन, त्यो कानमै सुन्छ क्या। अब बुझ्नुभयो? तपाईँलाई मैले अहिले बोलेको कानमा आवाज आइरहेछ, तपाईँलाई कुनै महान सन्त साधुले आएर चाहिँ यो जुन आवाज आइरहेछ यो आवाज होइन, आएकै होइन भन्यो भने तपाईँ पत्याउनुहुन्छ? पत्याउनुहुन्छ? भिजुअल हेलुसिनेसन भन्ने हुन्छ है, भनेको अब अझै बिग्रियो, अडिटोरी मनमा नेगेटिभ सोच आउनेबाट बिग्रिएर अडिटोरी हेलुसिनेसन भइसक्यो, कानमा आवाज आइसक्यो, त्यो पनि अझै बिग्रियो, अब आँखाले देख्ने भइसक्यो। जस्तो यहाँ बोलेर म बोलिरहेको देख्नु भएको छ, यो 5वटा अम्ला, यो 10वटा अम्ला देख्नु भएको छ नि सबै, होइन? तपाईँलाई विश्वको जोसुकै व्यक्तिले पनि आएर कि यो जुन देख्दैछस् नि यो अगाडि, यो हुनै होइन, तेरो कल्पना हो, यो भ्रम हो भनेर तपाईँलाई भन्यो भने त्यसले कन्भिन्स गर्न सक्छ? सक्छ? सक्दैन नि। किनभने जो पनि मान्छे यार, जो पनि मान्छे आफ्नो सेन्सरी उसमा चाहिँ टोटली डिपेन्डेन्ट छ नि त, होइन र? तपाईँलाई जोसुकैले आएर भन्नुहोस् न, अब मलाई आएर तिमीहरू यहाँ कोही छैनौ, म एक्लै बोलिरहेको छु पागल जसरी भन्यो भने म पत्याउँछु त, मलाई विश्वास दिलाउन सक्छ त कसै? किनभने म देखिरहेको छु, म सुनिरहेको छु। बुझिन्छ यो? यतिसम्म बुझिन्छ? एडिक्सन हुँदाखेरि तपाईँको मनमै थट हुन्छ यो तपाईँको कन्ट्रोलमा छ भनेर, मनबाटै तपाईँ बिलिभ गर्नुहुन्छ क्या यो कुरा। तपाईँको त्यही मनमा ढकढक गर्दैछु म अहिले है। मनमै तपाईँहरू के बिलिभ छ भने मैले खाएको अरू जतिको बिग्रेको म होइन, मैले खाएको भए तापनि यो जति म बिग्रेको होइन, त्यस कारणले ठिकै छ। मनमै तपाईँले बिलिभ गर्नुहुन्छ। अडिटरी हेलुसिनेसनले कानमा सुनेको जस्तो साइकियाट्रिक पेसेन्टहरूले, भिजुअल हेलुसिनेसन उनले आँखाले देखेको जस्तो उसको मनको ट्रुथ हो कि त्यो रियल कुरा हो कि त्यो। म अरू जति बिग्रेको होइन, उसको रियल कुरा यही हो। उसको रियल कुरै के हो भने यो चिज मेरो कन्ट्रोलमा छ, म ठिक भइसकेको छु। अब यो चाहिँ म ठिक भइसकेको छु, अब घर गयो भने म यो कन्ट्रोल गर्न सक्छु। टोटल्ली बिलिभ गर्छ कि उसले यो कुरा। अब त्यसलाई कसरी सम्झाउने त? योभन्दा अघि 150 चोटि गर्दा पनि भएन मूर्ख, अब पनि हुँदैन केही भनेर कसरी सम्झाउने? मनबाटै उसले त्यो एभिडेन्स एकदमै धमिलो देख्छ क्या उसले। तपाईँहरूको एभिडेन्स छ पास्टमा छोड्छु भन्दै पनि छोड्न नसकेको, खाएर कन्ट्रोल गर्छु म भन्दा पनि झन्झन झन्झन बिग्रिँदै गएको टन्नै प्रुफ छ, जुन तपाईँको आफ्नै हातले तपाईँले गर्दा पनि कन्ट्रोल नभएको हो, हो नि। छोड्छु भन्दा छोड्न नसकेका हो, हो नि। छोड्दै खाँदै छोड्दै खाँदै छोड्ने, खाने, बवाल गर्ने, नौटङ्की देखाउने, अनि पुरै गिल्टमा चुर्लुममा डुब्ने, अनि अब चाहिँ म खान्न भन्ने, त्यसपछि 20 दिन 25 दिन नखाने अनि फेरि खाने। त्यस्तो तपाईँले अहिलेसम्म कतिचोटि गर्यो? कति कति। तर पनि उसको मनमा थट यति बलियो छ नि, यो चिज मेरो नियन्त्रणमा छ, अब म खान्न, अब यस्तो, अब उस्तो, म योभन्दा ठिक हो, दारू मात्रै हो, गाँजा होइन क्यारे, विभिन्न यो थटहरू यस्तो डेन्जर बलियो छ नि, त्यो भत्काउन सक्दैन। त्यस कारणले गर्दाखेरि सुध्रिन गाह्रो छ।